हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। साथीहरु, रामबहादुर बन्जन यानि कि धर्मगुरु उहाँ अहिले निर्दोषताको सजाय भोग्दै हुनुहुन्छ कारागारमा र सत्यको बाटोमा हिँड्नु र धर्मको रक्षा गर्नु र सत्यताको प्रचार गर्नुको निम्तिको सजाय उहाँले भोग्दै हुनुहुन्छ अहिले कारागारमा। र नेपाली जनताले उहाँलाई यो आवाज उठाएर निर्दोष हुनुहुन्छ भन्दा पनि उहाँलाई चाहिँ कारागारमा राखेर सजाय दिएको छ। यो नेपाल सरकारले धर्म संस्कृतिप्रति अलिकति ध्यान नदिएर एउटा आफ्नो धर्म र संस्कृतिप्रति खेलवाड गरेको जस्तो देखियो र नेपाली जनताहरूको भावनासँग त खेलवाड गर्दै आइरहेको छ नेपाल सरकारले भने। अब गर्दा गर्दा एउटा राम्रो नेपाललाई चिनाउने ती राम्रा व्यक्तित्वहरूलाई पनि दोष लगाएर जेलमा सजाय दिनको लागि जेलमा अहिले कारागारमा उहाँलाई हालिएको छ र यसले चाहिँ नेपाली धार्मिक क्षेत्रमा पनि नराम्रो प्रभाव परेको हामीले देख्न सक्छौँ। किनभने धर्म संस्कृतिको जसले जोगाउनु पर्ने हो त्यही आज चाहिँ जुन अवस्थामा छ, नेपालको जुन अवस्था छ त्यो अवस्थाले गर्दाखेरि पनि धर्म संस्कृतिहरू राम्रोसँग जोगिन नसकेको र नेपाली जनता आफै नै सुरक्षित नभएको जस्तो हामीले देख्न सक्छौँ। र नेपाल सरकारबाट यो जुन खालका व्यवहार भएको छ उहाँलाई कति समयसम्म त्यो कारागारमा राख्लान्? 1 वर्ष, 2 वर्ष, 3 वर्ष मृत्युदण्डको सजाय त निश्चय पनि नदेलान्। एक दिन न एक दिन नेपालको व्यवस्था चेन्ज होला। जसले उहाँहरूलाई लालछना लगाएका छन् भोलि उनीहरूको हालत के होला? जब त्यो व्यवस्था चेन्ज होला, यानि कि सरकारै चेन्ज होला या उनलाई त्यस्ता खालका सजाय दिनको लागि जसको छानबिन होला भोलि गएर कसले यो यस्तो खालका लालछना लगायो, अपराध जुन काम कसले गर्यो, धर्मगुरुलाई यस्तो खालको क्रियाकलाप कसले गर्यो भन्ने खालका त भोलि त छानबिन त होला। त्यो बखतमा त्यो व्यक्तिले त्यसको सजाय कसरी भोग्नुपर्छ भन्ने कुरा त्यतिखेर जनताले कस्ता हालत गराउला उनीहरूलाई। किनभने जुन दोषी छैन त्यसलाई चाहिँ दोष लगाएर कारागारमा हालेर एउटा अपराधीको जस्तो व्यवहार गरिएको छ, एउटा अपराधीको दाँजो दिएको छ र अपराधी नामले पहिचान गरिएको छ भने त्यो हाम्रो देशको धर्म संस्कृतिप्रति कति ठुलो यो अन्याय भएको हो भन्ने कुरा अहिले हामी सबैले बुझेका छौँ र गरिएको छ यस्तो खालका व्यवहार भन्ने कुरा बुझ्यौँ। साथीहरू, धर्मगुरुप्रति सबैको भावना राम्रो छ, उहाँ सत्य हुनुहुन्छ र सत्यको जित हुन्छ। उहाँ शान्त तरिकाले बस्नुभएको छ, आफूप्रति लागेका आरोपहरूलाई पनि उहाँले सहज रूपमा स्वीकार गर्नुभएको छ र एउटा महानताको उहाँले परिचय दिनुभएको छ। किनभने सत्यको बाटोमा हिँड्ने र एउटा धार्मिकतामा हिँड्ने व्यक्ति यस्तै हुन्छन् भन्ने कुरा उहाँहरूले प्रमाणित गर्नुभएको छ। साथीहरू, आजको जानकारी कस्तो लाग्यो र धर्मगुरु र जुन खालका हामीले जानकारीहरू हामीले पाउनुपर्छ त्यो खालका जानकारी हामीले पाउन आवश्यक छ र यस्तै खालका जानकारीमूलक भिडियो ल्याएर म आउने गर्छु र यो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त धन्यवाद। जय नेपाल।